सफलताभित्र असफलता अनि असफलताभित्र सफलता लुकेको हुन्छ। खास परिस्थितिमा यी विपरीतहरू एक अर्कामा बदलिन्छन्। यो एउटा जीवन चक्र पनि हो। सफलता इच्छाशक्तिका साथ निरन्तर सङ्घर्षबाट हासिल हुने चिज हो। त्यस्तै सङ्घर्षबाट उदाएका व्यक्तित्व चन्द्रस्वर खालिङ राईको कथा हो यो।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 टाक्सिन्दुमा विक्रम सम्वत 2030 सालमा बुबा सुबाधन राई र आमा आसमाया राईको कोखबाट जन्मिएका उनको बाल्यकाल अत्यन्तै कष्टकर रूपमा बित्यो। त्यसो त निमाविभन्दा माथि आफ्नो अध्ययनलाई निरन्तरता दिन सकेनन्। घरको जेठो छोरो भएकाले घरको सबै ठेकठाम उनले नै गर्नुपर्थ्यो। घरको भर उनी नै भएकाले नुन तेलको जोहो गर्न घरमा मात्रै नभएर परदेश पनि हिँड्नु पर्थ्यो। त्यही क्रममा भारी बोकेर जिरी नाम्चे पनि गर्न थाले। भरियाको रूपमा ओहोर दोहोर गर्ने क्रममा साथीभाइ चिन्जान बढ्न थाल्यो। उनलाई साहुले पनि विश्वास गर्दै गए। त्यसो गर्दा गर्दै उनी भरियाबाट भरियाहरूको लिडर बने। हुँदाहुँदै उनी आफ्नै व्यापार गर्ने सम्म भए। खुम्बुमा राम्रै व्यापार गर्न थालिसकेका थिए। हुँदाहुँदै उनले हेलिकप्टरमा समेत सामान चार्टर गरेर व्यापार गर्न सुरु गरे। एकपछि अर्को गर्दै उनको व्यापार बढ्दै गयो। पैसा कमाउन थाले। एउटा हेलिकप्टर चार्टर गरेर टन्न सामान नाम्चे पुर्याएका थिए। संयोग कस्तो पर्यो भने उनको सामान माथि पुग्दा बिस्तारै अफ सिजन सुरु भयो र सामानको भाव आफूले चाहे जस्तो पाउन छोड्यो। आफूले भनेको भाव पाउनका लागि अर्को सिजन कुर्नुपर्ने हुन्थ्यो। त्यतिखेर बेच्दाखेरि सावासम्म मात्रै आउने व्यापारी मान्छे त्यत्रो हेलिकप्टरमा पुर्याएको सामान सावाको सावामै त के दिने हौ, उनलाई त्यस्तै लाग्यो र अर्को सिजन कुरेर भए पनि टन्न नाफा कमाउने सोचका साथ उनले आफ्नो सामान स्टोर गर्ने निर्णय लिए र घर फर्किए। घर आउँदा उनको गोजी बँदिलै थियो। पैसा भएपछि राम्रो घर बनाइराख्ने उनको सोच आउनु स्वाभाविक थियो। उनले घर बनाउने काम सुरु गरे। त्यतिखेरको राम्रै लगानीमा उनले घर बनाए। अब उनको गोजी पनि बिस्तारै रित्तिन थाले। सिजन पनि आयो, तर उनले नाम्चेमा स्टोर गरिराखेको सामान चाहे जस्तो भाव पाएन। उनले कमाएको जति घर बनाउनमै सकियो। अरू व्यापार पनि नसप्रिएपछि उनको दैनिकी गाउँघरमै बढीजसो बित्न सुरु भयो। 2057-58 सालतिरको कुरा हो। गाउँ पुरै माओवादीमय थियो। चन्द्रस्वरको घर त माओवादीको मूल घर जस्तै बन्यो। त्यही क्रममा उनलाई पनि माओवादी पार्टीले विभिन्न जिम्मेवारी दिँदै गयो। एक दिनको कुरा, माओवादीहरू उनको घरबाट हिँडेको केही घण्टाको अन्तरालमा आर्मीको हुल आइपुगे। उनलाई सोधनी भयो, हाम्रा साथीहरू यतातिर आएका छैनन्? उनलाई लाग्यो तिनीहरू पनि माओवादी नै। तर एकछिनपछि उनीमाथि विभिन्न तरिकाबाट सोधपुछ भएपछि आर्मीले उनलाई पनि लिएर गयो। माओवादीको सुराग गरेको भन्दै उनलाई सल्लेरी ल्याएर 4 दिनसम्म राखे। पछि माओवादीलाई सहयोग गरेको प्रमाणित भए मर्न तयार भएको कागजमा ल्याप्चे गराएर उनलाई छोडियो। उनी घर फर्किए। घर फर्किएपछि माओवादीले उनलाई पेलान दिन थाले। पार्टीमा हिँड्नुपर्ने, उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने, विभिन्न खालको धम्की आउन थाल्यो। यसरी दुवै पक्षको चेपुवामा परेपछि अब उनलाई केही गर्दा पनि सुख भएन। त्यस्तो स्थिति खप्न नसकेपछि उनी सपरिवार गाउँ छोड्ने निधोमा पुगे। तीनवटा साना साना नानीलाई च्यापेर रातको 2 बजे घरबाट निस्किएर काठमाडौँ लागे। त्यो रातभरि हिँडे र जिरी हुँदै काठमाडौँ आइपुगे। काठमाडौँ आएपछि अब उनको लागि अर्को सङ्कट सुरु भयो। 3जना छोराछोरी र श्रीमतीलाई पाल्नुपर्ने। उनी विदेश गएर पैसा कमाउन तम्सिए, र दर्जनौँ मेन पावर चाहर्न थाले। थुप्रै दलालहरूको सास्ती खेपे। एउटा मेन पावरले विदेश पठाइदिने भनेर लिएको 50,000 10 दुनियाँ गरेर 19 महिनापछि बल्ल उठाए। त्यसरी विदेश पठाइदिनुको सट्टा उल्टो अनेक थरीका दुःख खेप्नु पर्यो। विदेश जाने पारा नआएपछि उनले त्यही सालबाट विदेशी कुहिरेको भारी बोक्न सुरु गरे। सुरुमा उनी मिङमा छिरी शेर्पा मार्फत हिमालयन जर्निसबाट ट्रेकिङ गएका थिए। लक्क जवान भारी बोकेर पनि सबैलाई पछि पार्थे। त्यही देखेर उनलाई ट्रेकिङ फाप्दै गयो। त्यसपछि थामसेर्कुबाट स्पेयर, किचन बोय, शेर्पा हुँदै ट्रेकिङ गाइड भए। यसबीचमा थामसेर्कुकै रिफरमा 6 महिना फ्रान्स भाषा पढ्ने अवसर पनि मिल्यो उनलाई। सुरुमा कम्पनीले तिर्ने भने पनि नतिरेपछि खर्च अभावका कारण निकै तनावमा परे। जसोतसो गरेर उनी 2 लेभलसम्म पढे। थामसेर्कु कम्पनीले भाषा पढेको खर्च बेहोर्ने शर्त पुरा नगरेपछि उनले एडभेन्चर जियो ट्र्याक्सन एक्सपेडिसनमा जोडिन पुगे। यसैबीच नेपाल घुम्न आएका जर्मनी नागरिक सबिने र जोआकिन हर्मनले उनको दुःख देखेर 5000 युरो दान स्वरूप दिएका थिए। त्यही रकम सदुपयोग गरेर उनले व्यापार सुरु गरे। तर व्यापारमा सोचे जस्तो खासै आम्दानी गर्न सकेनन्। एडभेन्चर जियोमा जोडेर उनले क्लाइम्बिङ गाइडको रूपमा काम सुरु गरे। 2061 साल साउन 11 गते ट्रेकिङ गाइड तालिम गरेका थिए उनले। त्यस्तै सन् 2011मा खुम्बु केसिसी आइस क्लाइम्बिङ ट्रेनिङ गरेका उनले सन् 2012मा एनएमएबाट बेसिक माउन्टेनियरिङ कोर्स गरे। सन् 2013मा एडभान्स माउन्टेनियरिङ कोर्स, सन् 2015मा एमएनएबाट हाई माउन्टेन रेस्क्यु कोर्स सके। त्यही साल आइस क्लाइम्बिङ लेभल 1, सन् 2014मा rock level 1, advance high mountain rescue training लगायत सके। उनले 1.5 दर्जन बढी 7000 मिटरभन्दा तलका पिक आरोहण गर्ने क्रममा 11वटा पिक सफलतापूर्वक आरोहण गरेको सर्टिफिकेट नै लिइसकेका छन्। सगरमाथा आरोहणका लागि उनको पूर्व तयारी त्यति धेरै थिएन। उनलाई सगरमाथाको सपना देख्नुभन्दा अगाडि मनासलु हिमाल चढ्ने रहर थियो। तर कहीँ जाँदा यस्तो धोका खाए कि त्यसले उनलाई जहिले पनि खालिङले पनि विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्न सक्छ भन्ने प्रश्न चिन्ह खडा गराइदियो। उनी गाइड भएकाले विदेशीहरूसँग कुराकानी गर्दा "you're climber" भन्ने उनीमाथि तेर्सिएको प्रश्नको जवाफ खोज्दै जाँदा उनी सगरमाथा चुम्ने ढोका खुल्यो। खास गरी उनलाई सगरमाथा आरोहणका लागि बाटो देखाइदिने चाहिँ भीम रसाइली हुन्। उनैले कामिनुरु शेर्पालाई चिनाए र हिमालयन गाइडसम्म पुर्याए र मिति 2075 जेठ 8 गते अर्थात् 21 मे 2018 बिहान 7 बजे विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर सिङ्गो खालिङ समुदायकै पहिलो सगरमाथा आरोहीको रेकर्ड कायम गर्न सफल भएका हुन्।
अनि म त तल एचआरएले त this is
Laxman
Laxman Sherpa.
Now going to show.
Pull. What did you say, Henry? Sorry? You spoke to Henry?
Whoa, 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 whoa! एकछिन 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 एकछिन, तपाईँहरू त्यतिको काम भएर बस्नुहोस् है। एकछिन है, एकछिन है, एकछिन एकछिन, तपाईँको छैन, एकछिन एकछिन।
यसरी अनेकन हन्डर छिचोल्दै नामी र दामी व्यक्तित्व बनाउन सफल चन्द्रशोर अहिले श्रीमती शोभा राई, दुई छोरा सागर र कैलाश अनि छोरी सुजिता राईसँग काठमाडौँ बस्दै आएका छन्। भविष्यमा पनि यही क्षेत्रलाई अगाडि बढाउँदै एकचोटि सोलो एभरेस्ट एक्सपेडिसन गर्ने उनको सोच सफल होस्। शुभकामना।